आदरणीय दर्शक एवं श्रोतावृन्द, नमस्कार अनि हार्दिक स्वागत छ। रेडियो सुदूर आवाज 95 मेगाहर्ज डडेलधुरासँगै हाम्रो युट्युब च्यानल सुदूर टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई म दिपेन्द्र अवस्थीको। आदरणीय श्रोता एवं दर्शकवृन्द, हामी सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानीय सरकारहरूसँग साझेदारी गर्दै त्यहाँका विभिन्न समस्या, चुनौती र सम्भावनाका विषयमा तपाईँहरूको माझ हाम्रा कुराकानी प्रस्तुत गर्ने गर्छौँ। सुदूरपश्चिम प्रदेश नेपालको सबैभन्दा पछाडि पारिएको तत्कालीन सुदूरपश्चिमाञ्चल विकास क्षेत्र नै हो र आज हामी यसै सन्दर्भसँग जोडिएर थुप्रै चुनौती र सम्भावना बोकेका थुप्रै यस्ता क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा कामहरू कसरी भइरहेका छन्, जनताले समृद्धि कसरी पाइराखेको छ, स्थानीय सरकारलाई सिंहदरबारको अवधारणामा जनताहरूले कसरी बुझिरहेका छन् त भन्ने सन्दर्भमा पनि हाम्रो कुराकानी हो। यो सँगसँगै हामी आजको यो बसाइ रेकर्ड गर्नका निम्ति सुदूरपश्चिम प्रदेशको एकदम विकट जिल्ला मानिने बाजुरामा आइपुगेका छौँ। भौगोलिक रूपले जति विकट छ, जति दुर्गममा छ, त्यति त्यसको भित्रभित्र र गहिराईमा जाने हो भने थुप्रै सम्भावनाहरू पनि छन्। बुढीगङ्गा नदीलाई पार गर्दै अलिकति उकालो बाटो हिँडेपछि आइपुग्ने यो त्रिवेणी नगरपालिका हो। आउनुहोस्, त्रिवेणी नगरपालिका बाजुराले आफ्ना काम कुराहरूलाई कसरी अगाडि बढाइरहेको छ, यहाँका जनताले स्थानीय सरकारलाई कसरी बुझिरहेका छन् भन्ने सन्दर्भमा नै आजको हाम्रो यो कुराकानी हो। यो कुराकानी हामी रेकर्ड गर्न गइरहेका छौँ। त्रिवेणी नगरपालिकाका मेयर रामसिंह रावल यति बेला हामीसँग हुनुहुन्छ। हामी उहाँको कार्यकक्षमा यो कार्यक्रमलाई रेकर्ड गरिरहेका छौँ। म सबैभन्दा पहिला मेयर साहब यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
त्रिवेणी नगरपालिका बाजुराको हामी यो जान्न चाहन्छौँ, त्रिवेणी नगरपालिका भन्नाले खासमा यसको परिचय।
त्रिवेणी नगरपालिका बाजुराको धार्मिक एवं पर्यटकीय स्थलका रूपमा यो चिनिने ठाउँ, जहाँ बडीमालिका छ त्यसको नजिकै जहाँ नुहाइन्छ, जहाँ खप्तड बाबा पनि आउनुहुन्थ्यो र नुहाउनुहुन्थ्यो, त्यसको चाहिँ त्रिवेणीको सबैभन्दा यो बाजुराको धार्मिक स्थल एवं पर्यटकीय स्थलका नामले चिनिने भएकाले त्रिवेणीको चाहिँ नाम हामीले सम्झेर अनि यो नगरपालिकाको नाम पनि त्यसकै त्रिवेणीकै नामबाट राखेका हौँ।
हजुर।
त्यसको विशेष त परिचय चाहिँ अझ भन्नुपर्दाखेरि यो धार्मिक एवं पर्यटकीय हिसाबले र सुदूरपश्चिमकै भन्दा पनि देशकै अत्यन्त चाहिँ धार्मिक हिसाबले श्रावण शुक्ल त्रयोदशीका दिन चाहिँ त्यहाँ मेला लाग्छ र यो हाम्रो देशको चाहिँ सुर्खेत, कर्णाली, सेती, महाकाली र कुमाउँ गढवालका त्यहाँ चाहिँ यात्रुहरू धार्मिक हिसाबले पर्यटकीय हिसाबले पनि आउँछन् र अनि नेपाल सरकारकोबाट पूजाआजाको सामग्री पनि वर्षेनी आउने गर्छ। र अहिले बितिहाल्नुभयो खप्तड बाबा पनि त्रिवेणीको चाहिँ त्यो धाममा आएर नुहाउने र मालिकाको दर्शन गर्ने हुनाले सबैभन्दा एक खालको नेपालको धार्मिक हिसाबले अत्यन्त उच्च परिचय भएको ठाउँ र हाम्रो आस्थाको धरोहर भएको एउटा ठाउँ, नजिकै रहेको अत्यन्त पवित्र ठाउँ त्रिवेणी भएकाले त्यसकै नामबाट हामीले त्रिवेणी नगरपालिका राखेका हौँ।
जुन चाहिँ खप्तडमा त्रिवेणी धामका रूपले धेरै मानिसहरूले त्यसलाई हेरिसकेका छन्, जो चाहिँ थुप्रै तस्बिरहरूमा, थुप्रै फोटोहरूमा हामी खप्तडमा हेऱ्यौँ भने त्रिवेणी धामको तस्बिर जुन देखिन्छ त्यही हो यो त्रिवेणी नगरपालिका।
त्यही त्रिवेणी नगरपालिका हो जहाँ चाहिँ यति मनोरम छ, यति चाहिँ पवित्र ठाउँ छ। सायद मलाई लाग्छ हाम्रो सूचनामा संसारमा पछाडि परेका छौँ। त्यो यदि हेर्ने हो भने संसारको सबैभन्दा राम्रो र अत्यन्त मनोरम ठाउँका हिसाबले त्यो चिनिने ठाउँका हिसाबले पनि हामीले त्यसरी बुझ्नुपर्छ। त्रिवेणी भनेको अत्यन्त पवित्र ठाउँ हो।
हामीले तपाईँको राजमार्गबाट, जो मुख्य राजमार्ग छ बाजुराका लागि, त्यो राजमार्गबाट बुढीगङ्गा हुँदै तपाईँको नगरपालिका भएको यो ठाउँमा आइपुगेका छौँ। तपाईँसँग हामी कुरा गर्नका लागि के के भयो? तपाईँहरू आएको 2 वर्ष भयो र एउटा आर्थिक वर्ष सिद्धियो, दोस्रो आर्थिक वर्ष सकिएर नीति तथा कार्यक्रममाथि छलफल भएर विषयगत छलफलहरू चलिरहेका छन्, तर जनताले चाहिँ स्थानीय सरकारको प्रत्याभूति के के कुरामा गर्न पाए तपाईँको विचारमा?
सबभन्दा पहिले त म तपाईँको रेडियो मार्फत सबै हाम्रा दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने 62-63को ऐतिहासिक जनआन्दोलनपछि निर्माण भएको 2072 सालको संविधानले राज्यको पुनर्संरचनामा जुन टेकेर यो देशलाई एक खालको परिवर्तन गर्ने, रूपान्तरण गर्ने जुन सोच बनाएर स्थानीय तहमा यो एक खालको चाहिँ पुनर्संरचना भएको छ र देशकै पनि पुनर्संरचना भएको छ। त्यो संरचनाभित्र बाजुरामा 9वटा स्थानीय तहहरू छन्। 9वटा स्थानीय तहमध्ये हाम्रो त्रिवेणी नगरपालिका शब्दले हामी नगरपालिका भनेका छौँ र चाहिँ यसका पूर्वाधार र जनतालाई पुर्याउने सुविधाका हिसाबले हामी त्यो स्तरमा पुगिसकेका छैन। त्यसमा पनि यहाँहरू आउनुभयो जहाँ चाहिँ हामीले भाम्का भन्छौँ। बाम्काबाट 725 मिटर तल झऱ्यो भने अनि बुढीगङ्गाको एउटा पुल आउँछ जसलाई हामी मौरे भन्छौँ। मौरेबाट अलिकति चाहिँ यतापट्टि तपाईँको लगभग 1900 मिटर आइसकेपछि मालागाड आउँछ। मालागाड तपाईँले तर्नुभयो होला। त्यहाँबाट आइसकेपछि हाम्रो अहिलेको त्रिवेणीको केन्द्र जुन टुँडेगढा छ, हामीले त्यहाँ अहिले जग्गा किनेका छौँ जहाँ तयार हुँदैछ। त्यसभन्दा अलिकति माथि उठिसकेपछि यो नगरपालिका हामीले अहिले भाडामा लिएका छौँ र हामी बसेका छौँ। हामी चाहिँ यो नगरपालिका 2073 साल फागुनमा जुन यो नामाकरण भयो र हामी 2054 साल असाढको अनि 10 गते चुनाव भएर 18मा हामी चाहिँ यो पदबहाली ग्रहण गरिसकेपछि सबभन्दा पहिले हामी यहाँ आइसकेपछि विशेषतः हाम्रो पार्टीले हामीलाई यहाँ पठाइसकेपछि म नेपाली काङ्ग्रेसको एउटा सिपाही हुँ जसले मलाई टिकट दियो। टिकट दिइसकेपछि मैले यहाँका दाजुभाइहरूको अनि एक खालको मैले माया पाएँ। उहाँहरूको मायाले म यो त्रिवेणी नगरपालिकाको प्रमुख भएर अहिले काम गरिरहेको छु। र म आउने बित्तिकै 18 गते 2074 असाढ 18 गते मैले जब पद ग्रहण गरेँ त्यति बेला नै मैले सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू गरेका छु। यो 9वटा वडामा सडकहरू पुर्याउने र त्रिवेणी नगरपालिकालाई सभ्य र सुसंस्कृति बनाउने भनेर मैले मदिरा प्रतिबन्ध गर्ने भन्ने मैले निर्णय महत्त्वपूर्ण चाहिँ एउटा कामहरू मैले सुरुवात गरेको छु त्यो बेला। त्यसपछि मैले त्यही अनुसार त्यो बेला हामी अलि ढिला भएकाले हामीले भाद्र 6 गते नीति तथा कार्यक्रम ल्यायौँ। हामीले धेरै छलफलपछि 26 गते भाद्र 26 गते हामीले अनि बजेट ल्यायौँ, कार्यक्रम ल्यायौँ। त्यसपछि हामीले यो सबभन्दा पहिले यहाँ आइसकेपछि बाटाहरू मैले जुन कबुल गरेको थिएँ, मैले जुन सङ्कल्प गरेको थिएँ, हामीले सुरुवात चाहिँ सडकको सुरुवात गऱ्यौँ। त्यसपछि अर्को कुरा के भनेपछि मैले मालिकालाई त्रिवेणीलाई सम्झेर यो चाहिँ पर्यटकीय हिसाबले अत्यन्त सम्भावित ठाउँ, धार्मिक हिसाबले पवित्र ठाउँ भएका हुनाले सबैभन्दा पहिले हामीले यसका पूर्वाधारहरू तयार गर्नुपर्छ भनेर नजिकै छ मौरे, मौरेमा मैले त्यो बेला चाहिँ पर्यटकको पूर्वाधारका हिसाबले त्यहाँको चाहिँ पार्कहरू बनाउने, त्यहाँको अन्य व्यवस्थाहरू बनाउने, मन्दिरहरूलाई सजाउने खालले हामी सुरुैमा पनि मैले 40 लाख रुपियाँ त्यसमा चाहिँ विनियोजन गऱ्यौँ, जो अहिले चाहिँ हामीले अब तपाईँको अझ पनि हामी निर्माण गर्दैछौँ त्यो छ। त्यसपछिको चाहिँ हामीले अर्को छ छतारा, जहाँ चाहिँ त्यो पूजाआजा गर्ने गोर्खाली भन्छौँ हामी, त्यति बेला डोटीबाट आउँछन्, एउटा नेपाल सरकारको प्रतिनिधि आउँछ, जहाँ पहिलो ठाउँ बस्छ छतारा माईको उसमा पनि हामीले त्यहाँ गेटहरू बनाउने, त्यहाँको चाहिँ अतिथिहरूलाई बस्ने, अनि त्यसपछि चाहिँ त्यो मन्दिरको सजावट गर्ने, त्यसको घेरबार गर्ने कामहरू गत वर्ष पहिलो वर्ष पनि गऱ्यौँ, गत वर्ष पनि गऱ्यौँ, अहिले पनि हाम्रो त्यो जारी छ। त्यहाँबाट अहिले हामी अलिकति माथि उठेका छौँ नाटेश्वरीमा, जहाँ चाहिँ मालिकाबाट झर्छन्, त्यो अत्यन्त ठुलो यति रमणीय ठाउँ छ, त्यसको पनि हामीले यहाँ शब्दले हामीले त्यसको बयान गर्न सक्दैनौँ। त्यति त्यो ठाउँमा पनि गत वर्ष 75-76को बजेटमा हामीले अनि त्यहाँको चाहिँ घेरबार चाहिँ पुरै अनि त्यसको कम्पाउन्ड बनाउने, भित्रको सबै सुरक्षा गर्ने र गेटहरू बनाउने भनेर अहिले पनि हामीले कर्मी रूपमा गएका छौँ। त्योभन्दा तल अहिले हामीले फेरि पैसा अनि विनियोजन गरेका छौँ। पर्यटक हिसाबले पनि हामी त्यो छ भने अर्को कुरा हामीले सँगै के पनि गरेका छौँ भने सबैको घरमा उज्यालो पुर्याउने। अहिले हाम्रो त्रिवेणीको कुनै घर पनि अँध्यारोमा छैन, सबैले बिजुली बत्ती पाएका छन्। 9वटै वडाका सबै लगभग चाहिँ हाम्रो 5000 घरधुरीमा सबैले बिजुली बत्ती पाएका छन्, स्कुलमा पाएका छन्। अनि हाम्रो चाहिँ अहिले 4-5 वटा चाहिँ यो हाइड्रो पावरहरू छन्। काँसागढमा दुईवटा, एउटा निर्माणाधीनमा छ, एउटा चाहिँ हामीले सञ्चालन गऱ्यौँ। अनि अर्को चाहिँ काँसागढमा निर्माणाधीन चाहिँ अवस्था भएर अब अहिले चालु छैन, हामीले गर्ने उसमा लागिरहेको छौँ, अहिले पैसा राखेका छौँ। दुईवटा त्यहाँ भइसकेको छ। मालागाडामा दुईवटा चाहिँ हामीले अहिले 200 किलोवाटको यहाँ निकालेका छौँ, 100 किलोवाटको माथि छ, काँसागाडामा छ। यो त्रिवेणी नगरपालिका नेपालकै सबैभन्दा चाहिँ हाइड्रो पावरको सम्भावित चाहिँ अत्यन्त चाहिँ एकदम चाहिँ अब सजिलो किसिमले चाहिँ निकाल्न सक्ने यहाँनिर तपाईँ तरेर आउनुभयो होला मालाघाट। त्यसबाट हामीले धेरै चाहिँ अब आउँछ फेरि पनि आशा गरेका छौँ। अहिले अर्को पनि हामी निर्माणाधीनमा छ। अनि त्यसैले कोही पनि यहाँको चाहिँ हाम्रो दाजुभाइहरू अनि अधेरोमा बस्नुपर्ने स्थिति छैन। सँगै हामीले त्यहीबाट पनि हामीले के सुरुवात गऱ्यौँ भने सबै ठाउँ पानी पुर्याउने, पानी पहिलो कुरा हो, सबैले पिउने पानी पाउनुपर्छ, त्यसबाट कोही पनि वञ्चित नहुन् भनेर हामीले चाहिँ हिजो RBWRMP थियो, RBWRMPले अब त्यस्तै बस्तीहरूमा नपुर्याएको, एक्लो घरहरू जहाँ छुटेको छ त्यसमा नपुर्याएका ठाउँमा हामीले पानी पुर्याउने सबै पानीका धाराहरू गर्ने अनि नजिकै भएको त्यस्तो खालको छ भने मूलको संरक्षण गर्ने कुराहरू पनि हामीले 74 75 75 76 को बजेटमा हामीले त्यो गरेका छौँ। अहिले त यस वर्षको म पछि कुरा गरौँला। यसरी हामी चाहिँ गएका छौँ। त्यसपछि अर्को हामीले के पनि गरेछौँ भने सबैभन्दा ठुलो कुरा के भने यहाँ 36वटा विद्यालयहरू छन्, 4वटा संस्थागत विद्यालयहरू छन् अनि 36वटा सामुदायिक विद्यालयहरू छन्, ती छरिएर रहेका छन्। अनि त्यो बेला के भनेपछि समुदायले हामी सञ्चालन गर्छु भनेर शिक्षा शाखाबाट स्वीकृति लियो, तर दरबन्दी पनि छैन। अनि त्यहाँको भौतिक पूर्वाधारहरूको पनि अवस्था अत्यन्त चाहिँ कमजोर भएका हुनाले हामीले मर्जको हिसाबमा हामीले अगाडि बढाएका छौँ। र महत्त्वपूर्ण काम के गरेका छौँ भने एउटा खापर देवस्थली आधारभूत विद्यालय कक्षा 8 सञ्चालन भएको थियो र 9 जति आधारभूत विद्यालय कक्षा 8 सञ्चालन भएको थियो। दुइटै स्कुललाई हामीले मर्ज गरेका छौँ। मर्ज गरेर अहिले छतारा देवी आधारभूत 40,000 फेरि थप्यौँ। अनि हामीले चाहिँ त्यसपछि अलग 2 लाखको अनि शौचालय अलग चाहिँ हामीले थप्यौँ। लगभग हामीले अनि 73 लाखको अगाडि दिइसक्यौँ। यो वर्ष पनि हामीले भवनका लागि फेरि बजेट हामीले विनियोजन गरेका छौँ, मर्ज गरेका छौँ। सबभन्दा त्यही त्यो 1 नम्बर वडामा हो। त्यसमा 1 र 2 मा फेरि हामीले अर्को महत्त्वपूर्ण कुरा के गरेका छौँ भने बालमैत्री घोषणा गरेका छौँ। हामीले बालमैत्री घोषणा 1 र 2 अब दुइटै चाहिँ वडामा बालमैत्री घोषणा गरेका छौँ। यो वर्ष हामीले 3 र 5 मा गर्ने भनेर हामीले बजेटको विनियोजन गरेका छौँ, बालमैत्री घोषणा गर्ने भनेर। त्यो पनि हामीले चाहिँ हाम्रो जुन यो 2 वर्षको जुन कार्यकाल छ त्यसमा हामीले गरेका छौँ। अर्को तपाईँ चाहिँ यहाँ त्रिवेणीको विशेषता भन्नुहुन्छ भने धार्मिक हिसाबले पवित्र ठाउँ हो, पर्यटक हिसाबले अत्यन्त सुन्दर ठाउँ हो। यही सुन्दर ठाउँमा अनि हामीले मान्छेलाई पनि सभ्य र सुसंस्कृति कसरी बनाउने, असल नागरिक कसरी बनाउने भनेर हामी आउने बित्तिकै मदिरा प्रतिबन्धक कार्यविधि हामीले बनायौँ। त्यो अनुसार हामीले सबै चाहिँ पसलहरूलाई हामीले त्यो कुराको अनि एक खालको चाहिँ हामीले अनुरोध गऱ्यौँ र हामीले चाहिँ के गर्यौँ भने अनि पुलिस प्रशासन, यहाँको उद्योग वाणिज्य सङ्घ, अनि कोष तथा लेखा नियन्त्रण कार्यालय, अनि चाहिँ त्यसपछि चाहिँ घरेलु साना उद्योग विकास समितिमा र सम्बन्धित प्रदेशको मन्त्रालयमा, सम्बन्धित चाहिँ हाम्रो केन्द्रको चाहिँ गृह मन्त्रालयमा पनि हामीले यहाँको चाहिँ हामीले बनाएको कार्यविधि पठायौँ, हाम्रो अनुरोध पत्र पठायौँ। अनि अहिले चाहिँ विशेष त हामी आइसकेपछि अनि यहाँ कुनै पनि त्रिवेणीको तपाईँ अहिले पनि घुम्दा हुन्छ, त्रिवेणीका कुनै पसलहरूमा अनि रक्सीका मदिराका सिसीहरू पाउनुहुन्न,
एकदमै उदाहरणीय काम भयो, एकदमै हो।
कुनै पसलमा पाउनुहुन्न। र कोही मान्छे पनि खाएर चाहिँ यस्तो टेबलमा यहाँ गिलास राखेर खाएर त्यस्तो बसेको तपाईँ काहीँ पाउनुहुन्न, कसैलाई सोधे पनि पाउनुहुन्न। र त्यसपछि चाहिँ यहाँ चाहिँ मदिराको त्यो नियन्त्रण होइन, पूर्ण प्रतिबन्ध छ। प्रतिबन्ध चाहिँ अर्को हामीले हिजो अर्को प्रतिबन्ध ऐन पनि बनाएका छौँ, कार्यविधि पहिला बनाइसकेका थियौँ। त्यसले अलिकति हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ कि भनेर कसैले भोलि उजुर गर्यो भने अप्ठ्यारो होला भनेर ऐन पनि हामीले पास गरेका छौँ। हिजो चाहिँ पास गरेर नगरसभाले पास गरेको छ। यो त्रिवेणीभित्र अब लुकेर छिपेर कसैले त्यस्तो गरेको कुरा भन्दा मलाई त्यति जानकारीमा छैन, तर यहाँ कोही मान्छे पनि बाटामा अनि खाएर बजारमा कुनै पनि गाउँमा त्यसरी चाहिँ अहिले चाहिँ रक्सी खाने मान्छे, मदिरा खाएर हल्लिने मान्छे छैन। त्यसका पछाडिको फाइदा के हो भने पहिलो कुरा महिला हिंसा नियन्त्रण भयो, बालकहरूको मस्तिष्कलाई होइन कति पनि विचलन नहुने खालको एउटा वातावरण पनि एउटा जडिया आएर चाहिँ एउटा भरमा होल्ला गर्यो भनेपछि सबैभन्दा संवेदनशील मस्तिष्क बालकको हुन्छ, त्यसको दीर्घकालीन असर पर्छ। त्यसको असरले उसको चाहिँ मानसिक असरले शिक्षामा पर्छ, स्वास्थ्यमा पनि पर्छ, अनि अरू सामाजिक धेरै कुराले पनि असर पर्ने हुनाले ती बच्चाका लागि पनि र हामीले महिलाहरूको हिंसाका चाहिँ जुन कुराहरू हामीले देख्यौँ त्यो रोक्नका लागि पनि हामीले त्यो गऱ्यौँ। र सँगै हामीलाई के पनि त्यसबाट चाहिँ हामीले सजिलोसँग किन पनि हामीले प्रतिबन्ध गर्न सक्यौँ, नियन्त्रण भयो भने लगभग 51% महिला हामीलाई धन्यवाद दिए। त्यसपछि लगभग चाहिँ 25% युवाहरू जो खाँदैन थिए तिनले पनि बच्चाहरूलाई हामीले जो चाहिँ 10-12 क्लास पढ्छन् तिनले पनि हामीलाई धन्यवाद दिए। हामीलाई 12% जति 10% जति जो वृद्धहरू छन् वृद्धहरूले पनि हामीलाई धन्यवाद दिए। अब बाँकी रह्यो त्यस्तै 10% जति रह्यो भने 10%लाई हामीले अनि त्यही किसिमको कार्यविधि बनायौँ। त्यसरी हामीले स्वयंसेवकहरू अहिले 27-28 जना स्वयंसेवक राखेका छौँ। काहीँ कतैबाट कुनै नाकाबाट पनि नआओस् भनेर, यहाँ चाहिँ अछामको यो साइड पर्छ हाम्रो छतारातिर, त्यहाँबाट पनि नआओस् भनेर, यतापट्टि पनि नआओस् भनेर, पारीतिर बन्द छैन, नजिकै बामका बजार छ, त्यहाँबाट नआओस् भनेर हामीले यो जहाँ जहाँ छन् हाम्रा यहाँ आउने नाकामा हामीले स्वयंसेवकलाई राखेका छौँ। इभन अलिकति हामीलाई समस्या के छ भने राति उहाँहरू बस्न सक्ने कुरा पनि भएन र बसाल्न सक्ने कुरा पनि भएन, हामीले नगर प्रहरी राख्न सकेको स्थिति छैन। त्यो कुरामा हाम्रो अलिकति कमजोरीका हिसाबमा भएको छ। राति छैन कसैले लुकी छिपेर अब खाएर आउने कुरामा भन्दा बाहेक यहाँ त्यस्तो छैन। मदिराको अहिले त्यो नियन्त्रण छ। हामी विद्यालयमा पनि हामीले सबै ठाउँमा भवनको व्यवस्था बिस्तारै भौतिक पूर्वाधारहरू चाहिन्छ भनेर त्यो गरेका छौँ। पछिल्लो स्थितिमा शैक्षिक गुणस्तर कसरी चाहिँ उकास्ने भन्ने विषयमा हामीले अहिले महत्त्वपूर्ण काम हामीले के गरेका छौँ भने विद्यालयको सबै कुरा हेरेर अनि हामीले दरबन्दी चाहिँ हामीले क्रिएट गरेका छौँ। हामीले अहिले ओडामा एउटा दरबन्दी दिने र इसिडीहरूलाई हामीले 1000 थपिदिएका छौँ र त्यहाँको चाहिँ विद्यालयको कार्यालय सहयोगी हुन्छ, राम्रो काम गरोस् भनेर 1000 थपिदिएका छौँ। फेरि त्यहाँको लेखापाललाई कम पैसा भयो भनेर उहाँलाई पनि राम्ररी लेखा राख्नु होला, विद्यालय सुस्त दुरुस्त राख्नु होला भनेर 1000 हामीले उहाँहरूलाई प्रोत्साहन स्वरूप हामीले सहयोग गर्ने खालको वातावरण हामी गरिरहेका छौँ। उहाँहरूले पनि काम गरिरहनु भएको छ। फेरि यो क्षेत्र विशेष त त्रिवेणी यो नगरपालिकाभित्र शिक्षकका टप नेताहरू छन्। यहाँ चाहिँ नेपाल शिक्षक महासङ्घका केन्द्रीय सदस्य पनि छन्, नेपाल शिक्षक सङ्घका केन्द्रीय सदस्य छन्, नेपाल शिक्षक सङ्घका जिल्लाका अनि अध्यक्षहरू छन्, त्यस्तो प्रदेशका चाहिँ नै सदस्यहरू भएको यो शिक्षकको बाहुल्यता भएको सबैभन्दा अनि शिक्षकको चाहिँ एक खालको नेतृत्व भूमिका निभाएको यो ठाउँ हुनाले शिक्षा क्षेत्रमा पनि उहाँहरूको पनि चिन्ता छ, हाम्रो चिन्तामा पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यसैले शिक्षामा हामीले अर्को के पनि गरेका छौँ भने विद्यालयमा नियमित आउने कुराहरू छात्रवृत्ति अरू कुरा त छँदैछन्, हामीले पनि विद्यालयमा विपन्न जो असहाय अनाथ टुहुरा अनि एकल महिलाहरूका सन्तान त्यस्तो छ भने छात्रवृत्तिको हामीले आफैले व्यवस्था गरेका छौँ। तिनीहरूलाई दिने हामीले कापी कलमबाट कति वञ्चित नहुन् भनेर त्यो पनि गरेका छौँ। त्यसैले अर्को पनि हामीले के गरेका छौँ भने यो चाहिँ एकल महिलाहरूलाई विशेष त महिलाहरूका लागि आय आर्जन स्वरोजगारमूलकका कार्यक्रमहरू उनले भोलि गर्न सकुन् भनेर गत वर्ष पनि हामीले पहिले आउने बित्तिकै हामीले यो चाहिँ अब यो तान बुन्ने हुन्छ छैन हामीले त्यो चाहिँ त्यो खालको राख्यौँ। त्यसपछि चाहिँ होजियारी कार्यक्रम राख्यौँ, सिलाइ कटाइका चाहिँ कार्यक्रमहरू पनि हामीले राखेका छौँ। यस वर्ष पनि हाम्रो कार्यक्रममा छ, महिलाहरूका लागि पनि हामीले लगानी गरेका छौँ, उहाँहरूको चाहिँ जनचेतनाका मूलक कार्यक्रम पनि गरेका छौँ। सँगै उहाँहरूको हामीले के पनि गरेका छौँ भने बालकहरूको, त्यसपछि महिलाहरूको र दलितहरूको अनि यो चाहिँ हरेक योजनाहरूमा निर्णायक भूमिका होस् भनेर प्रतिनिधित्व गर्ने खालको पनि गरेका छौँ। त्यसैले उहाँहरूको प्रतिनिधित्व अनि समान ढङ्गले हामीले गर्ने खालको अनि त्यो खालको पनि हामीले व्यवस्था गरेका छौँ। किनभने नगरपालिका जुन बन्यो अहिले जुन चाहिँ सिंहदरबारको अधिकार गाउँमा जस्ता आयो भनेर हामी भन्छौँ, त्यसको अनुभूति जब सबैले गर्न पाएन भने, त्यसको चाहिँ प्रतिफल लिन पाएन भने, त्यसको उपलब्धि लिन पाएन भने त्यसको अर्थ यो हुँदैन कि सिंहदरबारको अधिकार गाउँमा आयो भनेर चाहिँ खालि शब्दमा होइन मात्रै छैन कुरा गर्ने अनि त्यसको प्रतिफल नपाउने, त्यसको चाहिँ अब लिनुपर्ने छैन परिणाम उसले नलियो भने त्यसले चाहिँ
जस्तो मेयर साहब, केही वर्ष पहिला चाहिँ बाजुरामा खाद्यान्नको निकै ठुलो समस्या रहेको थियो र महँगाई पनि उति नै धेरै महँगोमा किनेर खानुपर्ने अवस्थाहरू थिए। यो कुराहरू सहज भयो कि भएन?
यो अहिले हिजोको तुलनामा म तपाईँले त्यो कुरा गरिहाल्नुभयो। म त त्यो बेलाको मान्छे हो। म त अहिले उमेरले 65 वर्ष भइसकेँ। म त्यो बेलाको मान्छे हो। यहाँ 22-23 सालमा एउटा ठुलो भोकमरी भएको छ। म त्यो बेला त्यही 10-12 वर्षको उमेरको थिएँ। त्यो बेलाको भोकमारी सम्झ्यो भने मैले अहिले छैन, मलाई आफूलाई आङ पनि चिरिङ्ग लाग्छ। अहिलेको अवस्था भन्ने हो भने त्यो बेला र अहिले जस्तो कति गुणा छैन विकास भयो, कति गुणा मान्छे परिवर्तन भयो भन्ने हो भने 100 भने पनि पुग्दैन, तपाईँको 100को 100 भने पनि पुग्दैन, त्योभन्दा पनि धेरै माथि भइसकेको मलाई लाग्छ। त्यो बेलाको हाम्रो स्थिति हेर्ने हो भनेपछि अहिले धेरै आकाश पातालको फरक छ। र त्यो बेला चाहिँ जुन खाद्यान्नको अभाव हुन्थ्यो, मान्छे बेसा लिन्थे, बेसा भन्थे छैन, बेसा गाड्न जान्थे, पाथी लिन्थे, पैसो लिन्थे, त्यो कुराहरूमा अहिले चाहिँ छैन। अहिले के पनि छैन भने एक त छैन सरकारले पनि सबै किसिमका सुविधाहरू किसानहरूलाई दिएका छन् र त्यसमा किसानलाई अब एक खालको उत्पादनमा वृद्धि गर्नका लागि पनि अब तपाईँको सिँचाइका कुलाहरू दिएका छन्। त्यसले चाहिँ सिँचाइको सुविधा भयो भने बाली राम्रो किसिमको चाहिँ फल्छ। त्यसपछि सँगै मलको व्यवस्था गरिदिएको छ। मलको व्यवस्थाले पनि अलिकति कम उब्जाउ हुने ठाउँमा पनि बढी उब्जाउ हुनुभएको छ। हामी आइसकेपछि पनि हामीले किसानहरूलाई प्रोत्साहन गर्ने खालका, किसानहरूको चाहिँ एक खालको मनोबल बढ्ने खालका र उत्पादनमा वृद्धि हुने खालको, अर्थात् कृषिमा आधुनिकीकरण गरेर मतलब त्यही किसिमको प्रविधि पनि हुनु पर्यो भन्ने खालले हामीले त्यतापट्टि लगानी गरेका छौँ। हामीले लिजमा लिने कुराहरू पनि हामीले आफैले गरेका छौँ। जसले लिजमा लिएर खेती गर्छ त्यसलाई पनि हामीले लगानी यतापट्टि गरिदिएका छौँ। सँगै हामीले के पनि चाहिँ गरेका छौँ भने उहाँहरूलाई हामीले सस्तोमा चाहिँ होइन मल किन्न पाउने, तैपनि मलाई यो रासायनिक मलबाट अझ बचाउनुपर्छ होइन, पाङ्गारिक मल कसरी चाहिँ प्रयोग गर्ने भन्ने खालले त्यो कुराहरू हामीले घटाउँदै जाने भन्ने खालको पनि हामीले त्यो खालको एउटा चाहिँ सोच बनाएका छौँ। हामीले मल बनाउने, यहीँ बनाउने खालको पनि एउटा हामीले अब तालिमको व्यवस्था हामी गर्दैछौँ। मल सबैले आफ्नै खेतबारीमा बनाओस् होइन, किनभने त्यो रासायनिक मलको भर नपरोस्, पाङ्गारिक मल बनाओस्। यहाँको झारपातबाट पनि अब त्यो मल बनाएर उत्पादनमा मतलब एक खालको के भनेपछि अर्ग्यानिक पनि हुनु पर्यो होइन, मान्छेको स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। त्यसले चाहिँ एउटै उत्पादन भएर मात्रै भएन, अनि स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो भनेर अनि अर्ग्यानिक खालका खेती भनौँ न तरकारीहरू उत्पादनका लागि पनि हामीले त्यो खालले पनि उहाँलाई प्रोत्साहन गरेका छौँ। हिजोको तुलनामा आज धेरै परिवर्तन छ। हामीले अझ कृषिमा ज्यादा लगानी गरेका छौँ। सँगै हामीले कृषिको सँगै जोडिने हुन्छ पशुको लागि पनि हामीले उन्नत खालका गाईहरू चाहिनका लागि पनि किसानहरूलाई हामीले त्यो किसिमको चाहिँ एक खालको सहुलियत दिएका छौँ। उहाँहरूले आफैले ल्याउने हामीले दिएका छौँ। यो पछिल्ला पटक यो कुखुरा चाहिँ जसले मासुबाट अनि होइन स्वास्थ्यका लागि चाहिँ खाद्य आहारको पनि फुलफिल होस् भन्नका लागि पनि हामीले कुखुरा पनि गत वर्षै नै हामीले ठाउँ ठाउँमा ह्याचरी दियौँ। त्यसपछि कुखुराका चल्लाहरू पनि वितरण गऱ्यौँ, बाख्रा वितरण गरेका छौँ, हामीले बोकाहरू वितरण गरेका छौँ। अनि जसले राँगा चाहिँ पालेर जसलाई हामीले त्यसलाई भन्छ पाडा पालन, त्यसको लागि प्रोत्साहन भत्ता, जसले पाल्यो उसैले पाल्यो उसैले बेच्यो, उसलाई हामीले प्रति चाहिँ पालेको मान्छेलाई 5000 रुपियाँ दिने, जसले गर्दाखेरि उसले चाहिँ त्यो चाहिँ जन्मिने बित्तिकै अनि त्यो चाहिँ एक खालको भैँसीबाट टाढा नराखोस् होइन, भैँसीसँगै राखोस्, अलिअलि दुध पनि खाओस्, त्यसको हामीले त्यो खालको पाडो व्यवस्थापन गर्नका लागि पनि त्यो पनि गर्छौँ। कृषिमा पनि हामीले त्यसरी शिक्षा कुरा भन्यो, मैले कृषिमा कुरा गरेँ।
अब जस्तो यहाँनिर सामाजिक कार्यक्रममा पनि हामी कुरा गरौँ, हामीसँग समय अभाव छ। सामाजिक कार्यक्रमहरूमा बालविवाह धेरै ठुलो समस्या देशकै हो, तर बाजुराको अझ धेरै ठुलो समस्या छ। तपाईँले स्थानीय सरकारमा आइसकेपछि यसलाई कसरी सम्बोधन गर्नुभयो यो कुरालाई?
यो सामाजिक कुराहरूको लैङ्गिक चाहिँ यो विभेदका कुराहरूदेखि लिएर र लैङ्गिक हिंसाका कुरामा चाहिँ हामीले धेरै ठुलो मैले हिजोको तुलनामा फड्को मारेको आफूलाई महसुस भएको छ। त त्यसको चाहिँ मूल्याङ्कनको पाटो अर्को पनि होला, तर हामी धेरै सफल भएका छौँ। हिजो चाहिँ के गर्थे भने बालविवाह, बहुविवाहको, अहिले बहुविवाह भन्ने सुन्न पाइन्न तपाईँको होइन, एउटा स्वास्नीमा अर्को स्वास्नी ल्याएको सुन्न पाइन्न र मेरो चाहिँ यो सम्झनामा पनि छैन। अब जहाँसम्म बालविवाहको कुरा छ, बालविवाहका लागि चाहिँ हामीले स्कुलहरूमा अनि किशोर किशोरीको लागि पनि हामीले तालिमहरू चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, अभिमुखीकरणहरू, त्यस्ता गोष्ठीहरू, अन्तर्क्रियाहरू पटक पटक गरेका छौँ। स्कुललाई पनि हामीले त्यो कुराहरू जो बालविवाहमा धेरै चाहिँ छ, यसले चाहिँ अलिकति के भनेपछि 18 वर्ष मुनिको अर्थात् भनौँ न 20 वर्ष नपुगिकन गर्ने चाहिँ विवाहले उसको बच्चाको दुइटैको या चाहिँ के अब होइन किशोर होस् या किशोरी होस् दुइटैको स्वास्थ्यमा असर पर्ने कुराहरूलाई समेत हामीले ध्यानमा राखेर हिजोको तुलनामा।
त्यो खालको पनि छैन। तपाईँको हामीले सबै छाउपडी, अब छाउपडीका गोठहरू छैन अलग बस्ने खालको पनि तपाईँ हाम्रो यो छैन त्रिवेणीमा अलग्गै छाउपडी गोठ छैन, अब त्यस्तो खालको पनि छैन। यो सामाजिक विभेदको कुराहरू पनि छैन। यो दलितको छैन छुवाछुतका कुराहरू पनि तपाईँको अहिले मान्छेले त्यस्तो खालको हिजोको जस्तो, हिजो हाम्रो चाहिँ बुवाहरू पनि हामी पनि अब कुनै ठाउँमा दलितको घरमा गयो भने छुइछिटा हाल्थ्यौँ छैन होइन, अनि भित्र पस्न दिँदैन। भित्र हाम्रो बुवाहरू हाम्रो आमाहरू पनि अब उतापट्टि यताबाट बाहिरबाट छैन केही छैन, हामीलाई भित्रबाट पानीको छिटा फाल्ने अनि त्यसरी शुद्ध भयो भन्थे। तर आज त्यस्तो खालको छैन, दलितको घरमा पनि खाने अनि हाम्रो गैर दलितको घरमा पनि आएर खाने खालको वातावरण पनि छ। अनि बालबच्चामा पनि त्यस्तो खालको आज हिजोको जस्तो भेदभाव हुने खालको विद्यालयमा बालबच्चा गएर छैन होइन सँगै बस्ने खालको छ, सँगै खाने खालको छ। अनि एकअर्काप्रतिको घृणाको भावना मलाई लाग्छ हिजोको तुलनामा आज पटक्कै पनि छैन। अनि अब काहीँनिर त्यस्तै खालको अब छ भने पनि छैन होइन मान्छेले हामीले अहिले पनि बनाएका छौँ, त्यस्तो अवस्था भयो भने तपाईँलाई हामीले के गर्छौँ भने हामीले दिने सेवा सुविधाबाट तपाईँहरूलाई अलिकति असहज हुन्छ है, त्यसो गर्नु हुँदैन भनेर हामीले उनीहरूका अभिभावक समेतलाई पनि त्यस्तो सचेतनाका कुराहरू हामीले गरेका छौँ। त्यसैले पनि हिजोको तुलनामा आज जे कुराहरू तपाईँले यहाँ सुन्नुभएको छ त्रिवेणीमा त्यो खालको छैन।
मेयर साहब, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो। हामी फेरि पनि यस नगरपालिकाका गतिविधिहरूलाई अपडेट गराइरहनेछौँ हाम्रा आम दर्शक र श्रोताहरूका लागि। तपाईँले आगामी आर्थिक वर्षका लागि जुन नीति तथा कार्यक्रम बनाउनु भएको छ त्यसमाथि छलफल भइरहेको छ। निश्चित रूपले पनि त्यो छलफलले चाहिँ कुन विषयमा के कति खर्च गर्ने भन्ने कुराहरू अब केही दिनभित्रमा नै हाम्रा आम दर्शक र श्रोताहरूका लागि यहाँले सार्वजनिक गर्नुहुनेछ र त्यस पछाडि हामी फेरि पनि यहाँको विकासको गतिविधि, यहाँले गर्नुभएका कार्ययोजनाहरूका बारेमा हामी जानकारी दिनेछौँ। हामीले आफ्नो अमूल्य समय दिनुभयो, यसका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको सुदूर आवाज जुन यहाँ आएर त्रिवेणीमा आएर त्रिवेणीका गतिविधिहरू, हामीले गरेका जुन काम र क्रियाकलापहरू, हाम्रा कार्यक्रमका बारेमा तपाईँले रेडियो मार्फत सबैलाई जानकारी गराउने अवसर हामीलाई दिनुभयो। मैले के पनि तपाईँको सुदूरपश्चिमको एउटा आवाजलाई म के छैन भन्न चाहन्छु भनेपछि हामी चाहिँ बुढीगङ्गामा पुल छैन। यो कुरा तपाईँको सञ्चार माध्यमबाट अलिकति ज्यादा केन्द्रको सरकारलाई, प्रदेश सरकारलाई पनि सुन्ने काम होस्। हामी त्योबाट अत्यन्त वञ्चित छौँ। सडक चाहिँ हामीले अहिले जुन र्यापले बनाइदिएको छ, हामीले बनाएका छौँ, त्यसमा पुलको दुइटै ठाउँमा बुढीगङ्गामा पनि छैन, नालागढामा पनि छैन। योसँग चाहिँ हामीले हाम्रो जिल्लाको सदरमुकामसँग, प्रदेशको केन्द्र राजधानीसँग र केन्द्रको राजधानीसँग जोड्ने कुराहरू विशेष त यातायातका हिसाबमा पुल हो। यो हामीलाई ठुलो समस्याका रूपमा छ। यो समेत तपाईँको चाहिँ यो सुदूर आवाज मार्फत मैले यी कुरा राखेँ र अन्तमा यहाँ आएर होइन मलाई यी कुराहरू अनि यो त्रिवेणीको गतिविधि बारेमा भन्ने अवसर दिनुभएकोमा अनि यो सुदूरपश्चिम आवाजलाई र तपाईँहरूको टिमलाई त्रिवेणी नगरपालिका तर्फबाट र मेरो तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मैले सुरुमा स्वागत गर्न सकेन, अहिले स्वागत गरेर फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, आदरणीय दर्शक एवं श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो त्रिवेणी नगरपालिकाका मेयर रामसिंह रावल। आज हामीले उहाँसँग यस नगरपालिकाले दिइआएका सेवा सुविधा, यहाँको वस्तुस्थितिका बारेमा सामान्य जानकारी लिएका छौँ। पर्यटकीय धार्मिक गन्तव्य एउटा खप्तड पर्यटन क्षेत्रका निम्ति पनि एउटा गन्तव्य बनेको र पर्यटकहरूलाई पनि स्वागत गर्ने गरी, पर्यटकहरूको बाटोमा पर्ने गरी बनेको यस नगरपालिकाले आफ्ना थुप्रै कामहरू, उदाहरणीय नमुना कामहरू गरेको छ, जुन मदिरा नियन्त्रण गरेको छ। यसै गरेर बाल मनस्थिति र महिलाहरूमाथि हुने गरेका हिंसालाई पनि यसले न्यूनीकरण गर्ने पूर्ण विश्वास लिएको छ यो नगरपालिकाले। र योसँग थुप्रै सम्भावना र चुनौतीहरू पनि रहेका छन्। आजका निम्ति यस कार्यक्रमबाट म दिपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।